गर्न के चाहन्छु भने गएको बितेको समयमा रवि लामिछानेको मैले अलिकति कमजोरी के देखेको छु भने प्रचण्ड सरकारमा रवि लामिछाने जान हुन्थेन। जबसम्म उसको एक ढिका बहुमत जनताले, जबसम्म उसलाई एक लौटी जनताले रासपालाई नजिताउन्जेल हैन, तर उसको एक माना सरकार, एक माना एक ढिका उसको नभइकन तर त्यतिखेर चाहिँ रवि लामिछाने प्रचण्ड सरकारमा जान पनि हुन्थेन, गृहमन्त्री खान पनि हुन्थेन। रवि लामिछानेले उद्योग तथा वाणिज्य मन्त्री महँगी विरुद्धको यो जुन बजार भाउ जुन महँगिया छ नि, यो महँगी नियन्त्रण गर्ने चाहिँ मन्त्री खान पर्थ्यो क्या है।
भनेपछि
रवि लामिछानेले के गृहमन्त्री खान हुन्थेन क्या।
सरकारमै गए पनि रवि लामिछानेले आफ्नो कुन मातहतको आफूले काम गर्न सक्ने हो भन्ने नसोच्दा अर्थात् आफूले त्यो दिमागमा नराख्दा आज दुर्घटनामा पुग्नु पर्यो।
बिल्कुलै बिल्कुलै
तर यस्तो पनि भन्छन् त, उहाँ सरकारमा जाँदाखेरि पटक पटक गृहमन्त्रीमा जानुको मुख्य कारण भनेको आफूसँग भएको प्रमाण लुकाउनको लागि गए पनि भन्छ।
होइन, त्यो गृहमन्त्री भन्दा पनि प्रचण्ड सरकारमा जानै हुन्थेन, मिलिजुलीमा जानै हुन्थेन क्या। किनभने जनताले 84 त कुरेर बसेको थियो नि त, 84मा त एक ढिका उहाँको त आउँथ्यो नि त।
हो।
जताततैबाट आँधीबेरी एउटा कुलो आयो जस्तो, बाढी आयो जस्तो, खोला आयो जस्तो उहाँको बहुमत त आउँथ्यो नि त। 84सम्म उहाँ कुर्दिनु हुन्थ्यो क्या। किनभने त्यतिखेर उहाँले आत्तिनु भयो, म सरकारमा जान पाए के किन हुन्थ्यो, कसो हुन्थ्यो, म सरकारमा छिटो जान पाए हुन्थ्यो भन्ने हतार गर्नुभयो। त्यही कारणले गर्दाखेरि अलिकति त्यो हुन गयो। तर रवि लामिछानेलाई यसरी जेल हाल्नु, यसरी थुन्नु मलाई चाहिँ पटक्कै चित्त बुझेको छैन।
उमेरले कति हुनुभयो हजुर?
म ठ्याक्कै 50 भएँ हजुर है। म यहीँ काठमाडौँकै नागरिक हुँ है। म हुन त म कुनै राजनीतिक पार्टीमा त म छैन है। म एउटा जनताको लोकप्रियता, एउटा समाजसेवी हो है। म एउटा सामाजिक चाहिँ व्यवहार काम गरेर हिँड्ने मान्छे हो है। म एउटा धार्मिक मान्छे हो है। तापनि मलाई आज चित्त नबुझेर यो घन्टी घरमा आएर चाहिँ रवि लामिछानेको विरुद्धमा उसले न्याय पाओस् भनेर म आएको।
भनेपछि आज कुनै पनि पार्टीमा नलागेको व्यक्ति तर रवि लामिछानेमाथि अन्याय भएपछि चाहिँ तपाईँ आउनुभयो।
बिल्कुलै म आएको हो। रवि लामिछानेलाई अन्याय भयो। रवि लामिछाने छिटोभन्दा छिटो उहाँ जेलमुक्त हुनुपर्छ र पूर्ण नेपाली जनता आम देशव्यापीको लागि उहाँले चाहिँ अब फेरि उहाँले चाहिँ देशको लागिको विकास देशको लागि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले जसरी उहाँको लागि मरिहत्ते गर्नुभएको छ, भोलि तपाईँहरूले देखेको सपना र तपाईँहरूले गरेको हस्ताक्षरको सही उद्देश्यले काम गरेन भने रासपालाई फेरि औँला उठाउन सक्नुहुन्छ?
त्यो त पक्कै, किनभने 84 पुरेको छौँ हामीले, 84मा त पक्कै रासपाको त बहुमत आउँछ, हामीले आशा छौँ। यो जुन अहिले रवि लामिछानेलाई जुन जेल हालिएर जुन विभिन्न सहकारीको लान्छना लगाइएको छ, उहाँ एमाले काङ्ग्रेस माओवादीको नै भोट गर्नु हो के है, उहाँहरूलाई नै अप्ठ्यारो पर्नु हो है। तर जति सक्दो छिटो उहाँहरूले बुझेर रवि लामिछानेलाई जेल मुक्त गराउनु पर्छ। हेर्नुहोस् मेरो तर्फबाट।
अन्त्यमा रासपाका समर्थकहरूलाई अर्थात् रवि लामिछानेका पक्षमा बसेका जति पनि आम जनतालाई केही छ हजुरको भनाइ?
नआत्तिनुहोस्, एक दिन अवश्य सत्यको जित हुन्छ है। तर रवि लामिछाने एक दिन अवश्य जेल मुक्त हुनुहुन्छ है। अब रवि लामिछानेलाई हामी सबै, मैले अहिले भर्खरै त्यहाँ घन्टी घरमा सुने, करिब करिब 25 लाखको चाहिँ समर्थन भइसक्यो भन्ने सुनेको छु मैले, हो होइन है, मैले यथार्थ मैले सुनेको कुरा हो। तर यस्तै बढ्दै गयो भने भोलि 1 करोड नै हुन्छ, 2 करोड हुन्छ, आम नेपाली सबै हुन्छन् रवि लामिछानेप्रति। तर रवि लामिछाने चाँडै नै छुट्नुपर्छ।
यो अहिले जसरी रासपाको लागि ठुलो लहर एउटा आइरहेको छ नि, त्यो कतै रासपाले भित्री रूपमा परिचालन गरेर त आएको होइन भन्ने शङ्का पनि गर्छन्।
होइन होइन होइन, ऊ जतिको एमाले काङ्ग्रेस माओवादी जतिको राप्रपा ऊ पनि एउटा सही पार्टी हो है। उसले पनि देश चलाउन पाउनुपर्छ। तर यो 84मा बहुमत आउँछ रवि लामिछानेको है। तर एकचोटि उसले यो देश चलाउनुपर्छ, सरकारमा जानुपर्छ है। तर रासपा पार्टी मिलिजुलीमा चाहिँ जान उपयुक्त हुँदैन, मिलिजुलीमा अर्काको पार्टीमा जोडिनु जान चाहिँ हुँदैन।
यो क्युआर विवादमा आयो, क्युआरबाट पैसा उठाएर मिसन 84 को लागि बजेट जम्मा गरिएको भनियो, तपाईँले के बुझ्नु भएको छ यो क्युआर?
त्यो त मलाई त्यो विषयमा त थाहा छैन, त्यो अनावश्यक हावा कुरा त म बुझ्दिनँ, मलाई थाहा भएन। हस्, Thank you.
हस्।
मलाई 2 मिनट हजुरले समय बोल्ने।